नेपाल।
कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि आएको अविरल वर्षाले पूर्वी पहाडका केही जिल्लाहरूमा गम्भीर क्षति भएको छ। ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, पाँचथर जस्ता जिल्लाहरूमा ठूलो जनधनको क्षति पुगेको छ। ताप्लेजुङ जिल्लामा सिदिङमा गाउँपालिका, सिरजङ्गा गाउँपालिका, मैयाखोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिका, फक्तालुङ गाउँपालिका, मेरिङदेन गाउँपालिका लगायतका विभिन्न ठाउँहरूमा बाढी पहिरोका कारण दर्जनौँ घरहरू चाहिँ नष्ट भएका छन्, क्षति भएका छन् भने ताप्लेजुङ जिल्लामा अहिलेसम्म 5 जनाको स्थिति बेपत्ता छ र अन्य मानिसहरू पनि सुरक्षाको खोजी गर्दै नजिकका स्कुलहरूमा र सार्वजनिक स्थानहरूमा आएर बस्नुपर्ने स्थिति सिर्जना भएको छ। सिदिङमा गाउँपालिकाको मेलेमा मात्रै एउटै परिवारका यादव बुढाथोकीको श्रीमती भगीमाया बुढाथोकी, सन्ध्या बुढाथोकी, प्रज्वल बुढाथोकी बेपत्ता छन्। त्यस्तै आङखोपमा थुप्रै घरहरू चाहिँ क्षतिग्रस्त भएका छन्। त्यसै गरिकन सोरुङखिममा दर्जनौँ घरहरू बेपत्ता भएका छन्, क्षति भएका छन् र सोरुङखिममा डेनिस गुरुङ, उनको श्रीमती अनिता र उनको 2 वर्षको बच्चा अस्तिको दिनदेखि नै ओडारमा बसिरहनु परेको स्थिति छ र आज बिहानदेखि उहाँहरूको सम्पर्क विहीन भएको छ। उहाँहरूको अवस्था के छ अहिले भन्न सकिने अवस्था छैन। त्यस्तै खेवाङमा थुप्रै घरहरू चाहिँ नष्ट भएका छन्। त्यसै गरिकन ताप्लेजुङका तेल्लोक लगायतका क्षेत्रहरू पनि, साब्लाखु लगायतका क्षेत्रहरूमा पनि ठुलो क्षति भएको छ। याम्फुदिनमा बजार नै जोखिममा छ भने विद्यालय भवन समेत जोखिमपूर्ण अवस्थामा रहेको छ। थुप्रै घरहरू त्यहाँ पनि नष्ट भएका छन्, क्षति भएका छन्। याम्फुदिन क्षेत्रमा, पेदाङमा, तेल्लोकमा, आम्बेगुदिन लगायतका विभिन्न ठाउँहरूमा भएका छन्। ताप्लेजुङ जिल्लाको दोस्रो ठुलो बजार दोभान बजारमा 2 दर्जनभन्दा बढी घरहरू तम्मर नदीमा आएको बाढीले जोखिमपूर्ण अवस्थामा रहेको भर्खरै हामीले समाचार प्राप्त गरेका छौँ। त्यसै गरिकन ताप्लेजुङ र पाँचथर जोड्ने मेची राजमार्गको पुल, हिवा खोलाको पुल पूर्णतया क्षति भएको छ र ताप्लेजुङका सडक यातायातहरू अवरुद्ध भएका छन्। मदन भण्डारी मार्ग बसन्तपुर गुफा हुँदै ताप्लेजुङ जोड्ने मदन भण्डारी मार्ग समेत आवागमन बन्द भएको छ र यसले गर्दा ताप्लेजुङमा सम्पूर्ण आवागमनको विक्षेप भएको अवस्था छ। सभामुख महोदय, टेलिफोनका टावरहरूमा क्षति पुगेको छ, जसले गर्दा मानिसहरूलाई सम्पर्क गर्न सजिलो भएको छैन। विद्युत गृहहरूमा क्षति पुगेको छ। त्यसै गरिकन ताप्लेजुङका हापु खोला, त्यस्तै काबेली, तावा खोला लगायतका मोटरेबल पुलहरू ध्वस्त भएका छन्। मैया खोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिकाका झोलुङ्गे पुलहरू नष्ट भएका छन्, जसले गर्दा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था अहिले विद्यमान छैन सभामुख महोदय। र यसले एउटा ठुलो क्षति यो बाढी पहिरोको कारणले ताप्लेजुङमा पुर्याएको छ। पाँचथरमा दर्जनौँ पुलहरू भत्किएका छन्, झोलुङ्गे पुलहरू, पक्की पुलहरू, र त्यसले गर्दा पाँचथरमा पनि 2 दर्जनभन्दा बढी मानिसहरू बेपत्ता छन्। हाइड्रो पावरमा काम गर्ने मजदुरहरू पनि बेपत्ता छन्। सङ्खुवासभामा भर्खरै मान्यज्यूले बताइसक्नु भएको छ, दर्जनौँ मानिसहरू बेपत्ता छौँ हेवा खोला, पिल्लुवा खोला, सभा खोलामा आएको बाढीको कारणले। त्यसैले पूर्वी पहाडमा एउटा ठुलो मानवीय क्षति, भौतिक क्षतिको अवस्था आज विद्यमान छ सभामुख महोदय। त्यस कारणले म सभामुख महोदय मार्फत नेपाल सरकारको यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी यो स्थितिको सम्पूर्ण जानकारी यो सम्मानित सदनमा सरकारको तर्फबाट होस् भनेर म माग गर्न चाहन्छु। यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरिकन पुल, सडकहरू क्षति पुगेका छन्, त्यसको तत्कालैको अवस्था के छ, भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। र तत्कालै बेली ब्रिजहरूको व्यवस्था गरिकन, झोलुङ्गे पुलहरूको व्यवस्था गरिकन आवागमनलाई सहज बनाउन पनि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। भत्किएका सडकहरूलाई तत्काल सुचारू गर्नुपर्ने अवस्था छ, त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ, अहिले तत्कालै सङ्कट छ, त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सडक यातायात अवरुद्ध भएको हुनाले केही समयको लागि विराटनगर र भद्रपुरबाट ताप्लेजुङको सुकेटारमा हवाई उडानलाई थप व्यवस्था गर्नको निम्ति माग गर्न चाहन्छु। साथै यो विपदको अवस्थामा सम्पूर्ण अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विशेष गरिकन रेड क्रस लगायतका विपदको अवस्थामा काम गर्ने सङ्घ संस्थाहरूलाई समेत ताप्लेजुङ लगायतका पाँचथर, तेह्रथुम, सङ्खुवासभा लगायतका ठाउँमा राहत र उद्धारको काममा जुट्नको निम्ति म अनुरोध गर्न चाहन्छु। म नेपाल, खास गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले उद्धारको निम्ति केही कोसिस गरिरहेको छ, तर उहाँहरूलाई पनि आवागमनको निम्ति समस्या छ। पुलहरू भत्केको कारणले, बाटोहरू भत्केको कारणले उहाँहरूले जुन कोसिस गर्नुभएको छ, म नेपालको सुरक्षा सम्पूर्ण अङ्गहरूलाई त्यसमा धन्यवाद दिन चाहन्छु। तर अझै थप यसमा उहाँहरूको सक्रियता आवश्यक छ, त्यसतर्फ पनि म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। समय दिनुभएकोमा धन्यवाद सभामुख महोदय।